अब हामी फेरि लोनको प्रकार र लोन कसरी खाता खोल्ने र त्यसलाई चाहिँ लोन प्रवाह कसरी गर्ने, ऋण प्रवाह कसरी गर्ने र त्यसको भुक्तानी कसरी गर्ने र साथै त्यसको स्टेटमेन्टहरू कसरी निकाल्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। सबभन्दा पहिला हामी मास्टरमा जान्छौँ, सेटअपमा जान्छौँ, लोन एकाउन्टमा क्लिक गर्छौँ। यहाँ गएर हामी एउटा बिजनेस लोन भनेर एउटा बनाउँछौँ। अहिले मैले 12 मन्थ 1 वर्षसम्मको भनेर राखेँ। यसको चाहिँ रेट चाहिँ मानौँ 12% छ अरे। त्यसरी नै AGRICULT agriculture loan type गरेँ। यसको पनि यसलाई 12 महिनाको भनेर राखेँ। यसको पनि 11% भनेर राखेँ। यसलाई पुरा भइसकेपछि क्लोज गरौँ र यसलाई पनि हामी सेभिङलाई जस्तै एकाउन्ट नम्बरहरू बनाउन सक्छौँ। एग्रिकल्चर लोनमा 5वटा अक्षर राखौँ, यसरी सेभ गरौँ। यसरी बिजनेस लोनलाई पनि हामी 5 राखौँ। प्रिफिक्स सफिक्स यहाँ जेनेरेट भइरहेछ आफै। यसरी एकाउन्ट नम्बर यो क्रिएट भयो। यसलाई पनि सकिसकेपछि क्लोज गरौँ र त्यसपछि हामी छोटकरी सूची नयाँ खाता खोल्नु भन्ने अप्सनमा गएर ऋण खाता भन्ने अप्सन छ त्यहाँ, यहाँ गएर हामी एग्रिकल्चर लोन भन्ने कुरा खोल्न सक्छौँ। यसको साथै अल्टरनेट भन्ने अप्सन छ हामीसँग। हामी कस्टमरमा गएर एकाउन्टमा गएर सेभिङको मुनितिर लोन भन्ने अप्सन छ, लोनमा क्लिक गर्दा पनि सेम यही पार्ट आउँछ। यसलाई कन्टिन्यू गरौँ। हामीले सेयर बनाइसकेपछि मात्रै लोन दिन पाउने व्यवस्था भएको हुनाले सहकारीमा हामी सेयरको यहाँ इम्पोर्ट हिस्ट्री भन्ने अप्सनमा गएर सेयर मेम्बरमा क्लिक गरेर हामी यहाँ दुईवटा अप्सन छ अहिले, रामबहादुरले लोन लिएको भनेर बनाउन सक्छौँ, तान्न सक्छौँ। सेयर मेम्बरबाट हामी ताने, पर्सनल भनेर चुज गरेँ, त्यसपछि इन्टर गर्दै गएँ, इन्टर गर्दै गएँ, इन्टर गर्दै गएँ, आवश्यक अनुसार चेन्ज गर्न पनि सकिन्छ। अब यसलाई नै फाइनल गरेर हामी जान सक्छौँ। अब यहाँ अर्को अप्सन आयो, ग्यारेन्टर को बस्ने भन्ने कुरा आउँछ। यो सेयर मेम्बरबाटै हामीले चाहिँ चोइस गरेर हरिलाई मैले अहिलेलाई ग्यारेन्टर बसाएँ, उसको चाहिँ पोखरा गरेर राखेँ। अर्को पनि दुईवटा अप्सन छन्, दुईवटा पनि चुज गर्न सक्छ। अहिले माथि गरौँ। यसरी हामी इन्टर इन्टर गर्दै जाउँ तल, अनि यो कुन ग्रुपमा पर्छ भनेर पनि चोइस गर्न सक्छौँ। ग्रुप हुनेले ग्रुप चोइस गर्न सक्छौँ, ग्रुप नहुनेले यो अप्सन चुज गर्नु परेन। यसपछि हामी यहाँ पिरियड चुज गर्छौँ। आजको दिनमा 11% दरले इन्ट्रेस्ट क्यालकुलेसन चाहिँ अब यहाँ हेरौँ, डिमिनिसिङ अप्सन छ, डिमिनिसिङ चुज गर्ने। सेक्युरिटी टाइप चाहिँ अब ल्यान्ड बिल्डिङ यस्तो हामी दिन सक्छौँ, नभए चाहिँ अलिअलि लोन मात्रै लिने हो भने चाहिँ हामी चाहिँ यसलाई सेक्युरिटी नराखिकन ग्यारेन्टरको फर्ममा नै हामी यहाँ लोन दिन सक्छौँ। एकाउन्ट टाइपमा हामीले एग्रिकल्चर भएकोले एग्रिकल्चरबाट चुज गरेर सेभ गर्न सक्छौँ। सेभ भयो। यसरी नै अर्को पनि हामीले चाहिँ यसरी खाताका प्रकारहरू बनाउँदै लान सक्छौँ। यसलाई आवश्यकता पुगेपछि क्लोज गर्न सक्छौँ। क्लोजमा जाउँ, यस गरौँ। त्यसपछि अनुसूचीको छोटकरी सूचीको ऋण भुक्तानी भन्ने अप्सनमा यहाँ ऋण प्रवाह र ऋण भुक्तान भन्ने दुईवटा अप्सन छ हामीसँग। ऋण प्रवाह भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो फर्मेटमा दिन्छ हामीलाई। यसको साथै अर्को अप्सन पनि छ हामीसँग, इन्ट्रीमा गएर लोनमा गएर डिस्बर्समेन्ट भन्ने अप्सन छ। यहाँबाट पनि हामीले चाहिँ इन्ट्री गरेर तपाईँले यही फर्मेटमा हामीले लोन प्रवाह गर्न सक्छौँ। यहाँ गएर हामी एकाउन्ट नम्बर चोइस गर्छौँ। एकाउन्ट नम्बर थाहा छैन, एकाउन्ट नम्बर चोइस गर्ने, नाम थाहा नाम टाइप गर्ने, सर्च गर्दाखेरि यसरी आउँछ। अब पेमेन्ट ड्युरेसन मन्थ भन्ने ठाउँमा चाहिँ 1 राख्नुहोस्, एक एक महिनामा तिर्नै पर्ने भन्ने अप्सन हुन्छ यो। यसको मतलब अब उसले मानौँ 1 लाख लोन लिँदैछ भने, मानौँ 1 लाख लोन लिँदैछ भने 1 लाख टाइप गरौँ। त्यसपछि ब्याङ्कबाट दिने हो कि क्यासबाट दिने, दुईवटा अप्सन छ हामीसँग। अहिले मैले क्यासबाट दिएँ भनेर लेखेँ।
क्यास दिइसकेपछि तल डिस्क्रिप्सनमा पनि हामीले यहाँ क्यास भनेर लेख्नुपर्छ। त्यसपछि आफै नगद आउँछ। रिमार्क्समा लोन डिस्बर्स टु राम भनेर टाइप गर्न सक्छौँ। यसरी न्यारेसनमा पनि लोन एमाउन्ट डिस्बर्स टु राम क्यास भनेर छोटकरीमा न्यारेसन लेख्न सकिन्छ। यसरी इन्टर गर्दै जानुहोस्, ओके गर्नुहोस्, ओके गर्नुहोस्। तपाईँलाई आवश्यक अनुसार प्रिन्ट निकाल्न सकिन्छ, यसलाई क्लोज पनि गर्न सकिन्छ। यो प्रोसेस पुरा भइसकेपछि अब एकछिनलाई हामी चाहिँ रिपोर्ट हेरौँ। विवरण भन्ने रिपोर्ट, विवरणमा चाहिँ रामले सर्च गरौँ। रामले एउटा सेभिङ छ, एउटा चाहिँ लोन छ। लोनको चोइस गरेँ मैले। लोनबाट इन्टर गर्दै गएपछि लोन डिस्बर्स 1 लाख भन्ने यहाँ देखाइसकेको छ। ऋण प्रवाहले यसलाई आवश्यक अनुसार प्रिन्ट पनि गर्न सकिन्छ, एक्सेलमा पनि लान सकिन्छ। यसलाई एकछिनलाई मिनिमाइज गर्न सक्छौँ हामी। अब आएर उसले फेरि तिर्न आयो भने, लोन तिर्न आयो भने के गर्ने भन्ने हुन्छ। लोन रिपेमेन्टमा जाउँ, यो फर्मेटमा दिन्छ। र अर्को अप्सन पनि छ यहाँ छोटकरी सूची भन्ने ठाउँमा लोन प्रवाहको तलपट्टि ऋण भुक्तानी भन्ने अप्सन छ। ऋण भुक्तानी यही चाहिँ देखाउँछ। आजको दिनमा यसलाई आजको दिन गर्दाखेरि ब्याज कम आउँछ। अर्को महिनाको हामी चाहिँ यसरी अर्को महिनाको 22 गते उसले तिर्न आयो भन्न पनि सक्छौँ। यो गर्दाखेरि यहाँ एक नम्बर चोइस गरौँ, राम भन्ने चोइस गरेँ मैले। सो अर्को महिनासम्म आइपुग्दाखेरि इन्ट्रेस्ट चाहिँ यति भइसकेको देखियो। अब उसले चाहिँ इन्ट्रेस्ट मात्रै तिर्छु भन्न पनि सकिन्छ, इन्ट्रेस्ट र सावा म अलिकति बढी तिर्छु, म 2000 रुपियाँ तिर्छु भन्न पनि सकिन्छ। यसरी 2000 एमाउन्ट राख्ने बित्तिकै सबभन्दा पहिला हामीलाई यहाँ करेन्ट इन्ट्रेस्ट, अहिलेको इन्ट्रेस्ट देखाउँछ र बाँकी रहेको पैसा प्रिन्सिपलमा उसले आफै ट्रान्सफर गर्नुहुन्छ। लोन पेमेन्ट बाई राम भनेर हामी यसरी सानो न्यारेसन लेखेर यसलाई चाहिँ इन्टर गरेर छोड्छौँ। यसरी आवश्यकता अनुसार यसले पनि प्रिन्ट जेनेरेट गरिदिन्छ। हामी प्रिन्ट गर्न सक्छौँ। यसलाई प्रिन्टर छानेर हामीले प्रिन्ट गर्न सक्छौँ। यसलाई मैले क्लोज गरेँ। अब उसले आफै चाहिँ यहाँ विवरण बनाइसकेको हुन्छ। विवरण हामी एकचोटि फेरि एकचोटि सो गरौँ, एजन गरौँ, यसको डेट राखौँ अलिकति बढाउँ। 1 लाख रुपियाँ चाहिँ उसले चाहिँ लोन लिएको थियो। त्यसपछि यहाँ चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल कटेर यति भयो। यसलाई हामी प्रिन्ट गर्न पनि सक्छौँ, एक्सेलमा बनाउन सक्छौँ, आवश्यक अनुसार क्लोज गर्न सक्छौँ। यति इन्ट्री गरिसकेपछि लेजरहरू आफै बनिसकेका हुन्छन्। यसका लेजरहरू आफै बनिसकेका हुन्छन्। क्यास बुक तयार भइसकेको हुन्छ। क्यास बुकहरू बनिसकेका छन् यहाँ। यसरी यो दिनमा क्यास बुक, अहिले क्यास ओपनिङमा नेगेटिभ हो, त्यस कारण नेगेटिभ रहेछ, त्यस्तो केही फरक पर्दैन यसलाई। यसरी क्यास बुकहरू, डे बुकहरू बनाइराखेको हुन्छ। यसले ब्यालेन्स सिटहरू, वासलाटहरू, नाफा नोक्सान, सन्तुलन पोजिसनहरू यो सबै उसले आफै क्रिएट गरिसकेका हुन्छन्। र साथसाथै हाम्रो चाहिँ सहकारी जुन चारखात रिपोर्टहरू, पोलिसी रिपोर्ट, सहकारी जुन रिपोर्टहरू पनि यति इन्ट्रीले नै हाम्रो चाहिँ रिपोर्टहरू बनिसकेको हुन्छ। चार खाता भयो, पोलिसी रिपोर्टहरू भयो, सहकारी जुन रिपोर्टहरू भयो। यसरी उसले आफै चाहिँ रिपोर्ट तयार गरिसकेको हुन्छ।
यसरी हामी चाहिँ एउटा लोनको चाहिँ खाताको प्रकारहरू बनाएर उसको प्रोफाइल बनाएर कस्टमरको प्रोफाइल बनाउँछौँ, बनाएर एन्ट्री, लोन रिपेमेन्ट र उसको स्टेटमेन्टहरू हेर्न सक्छौँ।